नाडी गणगुण जुराएर विवाह गर्ने नै होइन, यो परिपाटी नै गलत हो। हाम्रा पुर्खाहरूले हाम्रा प्राचीन कालमा कुनै पनि वर वधु चाहिँ मिलान गर्दाखेरि, के छोरालाई बुहारी खोज्दाखेरि, छोरीलाई ज्वाइँ खोज्दाखेरि पहिलो कुरा त कुल घरान हेरिन्थ्यो। कुन कुलको कुन घरानको संस्कारी छ कि छैन भनेर हेरिन्थ्यो। अनि आफ सकेसम्म आफ्नै जातको हेरिन्थ्यो, अनि गोत्र फरकमा हेरिन्थ्यो, कुल घरान हेरिन्थ्यो। अनि राम्रो कुल घरानको सुशील स्वभाव आनी बानी राम्रो भएको छ कि छैन, कसको कुन फलानाको छोरा फलानाको नाति भनेर हेरिन्थ्यो, एक नम्बर। दोस्रो कुरा चाहिँ सकेसम्म आफ्नै जात र फरक गोत्र खोजिन्थ्यो, कुरो बुझ्नुभयो नि। अनि तेस्रो कुरा चाहिँ त्यो व्यक्ति चाहिँ स्वस्थ छ कि छैन, कुनै अङ्गभङ्ग भएको छ कि छैन, अपाङ्ग छ कि छैन, खोटी छ कि छैन, लठेउरोहरू छ कि छैन, कुनै चाहिँ उसको चाहिँ उसले सन्तान दिन सक्ने क्षमतावान छ कि छैन भन्ने यस्ता कुराहरू विचार गरेर विवाह निर्णय गरिन्थ्यो। यी तीनटा कुरा हेरिन्थ्यो। यो गण गुण नाडी हेर्ने चलन यो पछि आएको हो। यो गण गुण नाडीले विवाहमा राम्रो हुने पनि होइन, नराम्रो हुने पनि होइन। यो गण गुण नाडी बिहा जुराएर विवाह गर्ने डिसिजन छोडिदिइहाल्नुहोस्। तपाईँहरूले पनि कसैले नाडी गण गुण मिलेन अब विवाह नगर्नु भनेर भनेको छ भने तनाव नलिनु। नाडी गण गुणले के पनि गर्दैन। कुण्डलीमा ग्रहको योग हेर्नुपर्छ। जन्म कुण्डलीमा ग्रहको योग छ, राम्रो छ भने तपाईलाई सबै कुरा राम्रो हुन्छ। कुण्डलीमा ग्रहको योग जन्म हुँदाखेरि राम्रो छैन भने के पनि राम्रो हुँदैन। तपाईको भाग भोगमा नि तपाईको चाहिँ राम्रो लेखेर आएको छ भने त्यो राम्रो प्राप्त हुन्छ। नाडी गणगुणले राम्रो दिने होइन। र तपाईको भाग भोगमा जन्म कुण्डलीमा पूर्वजन्मको प्रारब्धमा तपाईलाई नराम्रो लेखेको छ भने गणगुणले राम्रो बनाउने पनि होइन, नाडीले राम्रो बनाउने पनि होइन है। यो कुरा गलत छ। त्यसकारणले यी कुराहरूमा ध्यान नदिनु। पहिलो कुरा चाहिँ हामीले जीवनसाथी रोज्दाखेरि पहिला यो प्राचीन कालका कुरालाई हामीले पछ्याउनु पर्छ। कुल घरानको शील स्वभावको कन्या, सुशील कन्या वर हेरिन्थ्यो। अनि त्यसकारणले जात सकेसम्म आफ्नै जातमा गरिन्थ्यो, गोत्र फरक पारिन्थ्यो। अनि ऊ व्यक्ति चाहिँ कतिको गरिखानी छ, कतिको चाहिँ ऊ चाहिँ बलियो छ, स्वस्थ छ, निरोगी छ भनेर हेरिन्थ्यो। र त्यस कारणले यो गण गुण नाडी हेर्ने कुरा एकदम बिल्कुल व्यावहारिक रूपमा चाहिँ त्यो उल्टो साबित भएको छ। त्यसकारणले यो गण गुण नाडीको पछाडि लागेर विवाहको डिसिजनमा नअल्मलिनु होला। विवाहको डिसिजन चाहिँ पहिलो कुरा व्यक्ति हेर्ने, सकेसम्म आफ्नो जात मिलाउने, गोत्र फरक पार्ने र कुण्डलीमा ग्रहको योग हेर्ने। कुण्डलीमा ग्रहको योगले नै सन्तान दिने हो, दीर्घायु दिने हो, बुढाबुढीमा राम्रो सम्बन्ध बनाउने नै कुण्डलीमा ग्रहको योग राम्रो पर्नु पर्यो। दूषित योग ग्रह कुण्डलीमा नराम्रो योग छ भने तपाईँले जति नाडी गण गुण मिलाउनुहोस् त्यो के पनि हुँदैन। त्यसकारणले हाम्रो वैदिक कालमा प्राचीन परम्परामा हाम्रो पुर्खाहरूले यसरी नै कन्या र वधु चयन गर्थे है त। हस्।